कर्मचारी अभावदेखि असहयोगसम्म भएको प्रधानमन्त्रीसँग मुख्यमन्त्रीहरूको गुनासो। संसदका 11 समितिको सभापतिमा रासपाको उम्मेदवारी, लेखा समितिमा कांग्रेसलाई समर्थन गर्ने, रासपाको मुख्य सचेतकमा बुर्लाकोटी, सचेतकमा परियार र धिताल चयन। काठमाडौँ उपत्यका विकास प्राधिकरणका पूर्व विकास आयुक्त भाइकाजी तिवारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 10.5 करोड़ रुपियाँ भन्दा धेरै बिगो माग। यस वर्ष समाजमा व्याप्त विसंगति र व्यथिति अन्त्य गर्ने अवसर भएको रासपा सभापति रवि लामिछानेको भनाई। संसदलाई मर्यादित र सक्रिय ढंगले अगाडि बढाउनु पर्नेमा लामिछानेको जोड। कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन अपूर्ण रहेको नेपाली कांग्रेसको निष्कर्ष। आज मातृ सम्मान दिवस अर्थात् आमाको मुख हेर्ने पर्व मनाइँदै बझाङमा पानीमा जमेको खाल्टोमा डुबेर 2 जना बालबालिकाको ज्यान गयो। राष्ट्रिय सतर्कता केन्द्रद्वारा 632 कर्मचारीलाई कारवाहीको सिफारिस। पूर्व मन्त्री दीपक खड्कालाई छाड्न सर्वोच्चको आदेश। आज र भोलि पहाड़मा वर्षा तथा तराईमा गर्मी बढ्ने अनुमान। शेयर बजार हिजो 33 अङ्कले घट्यो। सबै समूहको सूचक ओह्रालो लाग्यो। 9 अरब 31 करोड़ रुपियाँमा किनबेच। अमेरिकी पहलमा इजरायल र लेबनान बीच 10 दिने युद्धविराम लागू। नागरिकहरूले केही शान्तिको महसुस गर्दै। र मुम्बईलाई हराउँदै पन्जाब आइपीएल क्रिकेटको शीर्ष स्थानमा। विश्वकपमा इरानको सहभागिता सुनिश्चित रहेको फिफा अध्यक्षको भनाई। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेशनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। प्रदेश सरकारका मुख्यमन्त्रीहरूले प्रधानमन्त्री बालेन्द्र शाह समक्ष प्रदेश सरकारका प्रशासनिक, व्यावहारिक तथा नीतिगत जटिलताबारे गुनासो गरेका छन्। प्रधानमन्त्री शाहसँग हिजो भएको छलफलमा उनीहरूले समान किसिमका समस्या प्रस्तुत गरेका छन्। त्यस्ता समस्याहरूमा प्रदेशका कर्मचारी अभाव, समन्वयको कमी र संघीय कर्मचारीको असहयोग जस्ता गुनासाहरू रहेका थिए। उनीहरूले आवश्यक प्रशासनिक समूहका कर्मचारी नपाएको र पठाइएका कर्मचारीबाट अपेक्षित काम हुन नसकेको गुनासो प्रधानमन्त्री समक्ष गरेका छन्। मुख्यमन्त्रीहरूले प्रदेशमा जग्गाको स्वामित्वमा जटिलता, पालिकाका प्रमुख प्रशासकीय अधिकृतहरूलाई प्रदेश मार्फत व्यवस्थापन गर्न सुझाव पनि दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले स्थानीय कच्चा पदार्थमा आधारित मदिरा उत्पादन तथा ब्रान्डिङका लागि संघसँग समन्वय गरेर कानून निर्माण गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले मुस्ताङ, मनाङ र गोर्खाका जमिन नापी तथा स्वामित्वको समस्या, मुस्ताङलाई स्याउ जोन घोषणा गरे पनि स्वामित्व समस्याका कारण उत्पादनमा बाधा, नवलपुरको दुम्कीबास त्रिवेणी खण्डमा निकुञ्जका कारण सड़क नखोल्दा स्थानीयले 45 किलोमिटर घुम्नुपर्ने बाध्यताबारे प्रधानमन्त्री शाहलाई जानकारी गराउनुभयो। फेवाताल संरक्षण अलपत्र, बुढी गण्डकी जलविद्युत आयोजना, घरेलु मदिरा तथा गाँजा खेती सम्बन्धी कानून निर्माणको तयारीबारे पनि विषय उठान भएको उल्लेख गरेको छ। यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले संघीय मन्त्रालयका परिपत्रहरूले प्रदेशको संवैधानिक अधिकार कार्यान्वयनमा असर पुगेको गुनासो गर्नुभयो। उहाँले कर्मचारी अभाव र असहयोगका कारण बजेट कार्यान्वयनमा पाएको ढिलाइ, अनुभवी प्रमुख सचिव आवश्यकता, जग्गा प्राप्ति, सार्वजनिक खरिद नियमावली संशोधन, वन ऐनका जटिलता तथा अनुदान र राजस्व बाँडफाँडमा पुनर्विचार गर्नुपर्ने विषयमा ध्यानाकर्षण गराउनु भएको उल्लेख गरेको छ। यसैगरी 2080 सालको भूकम्प प्रभावित क्षेत्रमा निजी आवास निर्माण, सड़क पूर्वाधार विस्तार, सुर्खेत विमानस्थल सञ्चालन तथा उत्तरी सीमामा क्वारेन्टाइन र सुरक्षा व्यवस्था गर्न उहाँले माग गर्नुभएको छ। त्यस्तै मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण कुमार यादवले कानून प्रशासन र अनुदान सम्बन्धी समस्या साझा रहेको बताउँदै अनुदान कटौती पुनः स्थापनाको माग गर्नुभएको छ। राजस्व बाँडफाँडमा भूगोल र जनसंख्याको आधार न्यायोचित नभएकोले मधेसमा प्राकृतिक स्रोत अभाव बारेमा समस्या उठान पनि गर्नुभएको छ। उहाँले मधेसलाई कृषि निर्भरता, सिंचाई, मल र बिउको समस्या, फिड the nation अवधारणा विकास गरी आर्थिक रूपमा सम्पन्न बनाउन संघीय सरकारलाई सहयोगको लागि आग्रह पनि गर्नुभयो। मुख्यमन्त्री यादवले जनकपुर अयोध्या जोड्ने सीता सर्किट तथा विमानस्थल विस्तारको प्रस्ताव पनि राख्नु भएको थियो। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले निजामती सेवा ऐन, प्रहरी समायोजन ऐन, वन तथा निकुञ्ज ऐन संशोधन आवश्यक रहेको बताउनुभयो। जंगली जनावर र मानव द्वन्द्व, कर्मचारी अभाव, प्रशासनिक जटिलता, सचिव पद रिक्तता, अर्थ मन्त्रालयको परिपत्रका कारण प्रदेश सांसद सहयोगीको तलब भुक्तानीमा ढिलाइ जस्ता विषयमा ध्यानाकर्षण गराउनु भएको थियो। छलफलमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले संविधान संशोधन, प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री, मन्त्री परिषदको आकार घटाउने तथा शासन प्रणाली सुधारको प्रस्ताव गर्नुभयो। उहाँले मन्त्रालयमा सचिव अभाव रहेको, प्रदेश मुख्य सचिवको व्यवस्था फरक किङ हेटौडा सड़क विस्तारमा समन्वय, योजनामा दोहोरोपन रोक्न डेस्क स्थापना, उद्योग मैत्री नीति, हेटौडा सिमेन्ट र कपडा उद्योग सञ्चालनमा सहजीकरण तथा उत्पादनमा आधारित अनुदानको व्यवस्था गर्न माग गर्नुभयो। मुख्यमन्त्रीहरूको गुनासो र सुझाव सुनेपछि प्रधानमन्त्री शाहले संघीय सरकारको उद्देश्य सातै प्रदेशमा सहजीकरण गर्ने रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सहजीकरणमा पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। पूर्वाधारको बजेट एक प्रदेशलाई मात्र प्राथमिकता दिएर अर्कोलाई पछाडि पार्ने गरी होइन, आवश्यकता अनुसार समान रूपमा वितरण गरिने प्रधानमन्त्री शाहको भनाइरहेको छ। छलफलमा मुख्यमन्त्रीहरू बागमती प्रदेशका इन्द्रबहादुर बानिया, लुम्बिनी प्रदेशका चेतनारायण आचार्य, गण्डकी प्रदेशका सुरेन्द्र राज पाण्डे, कर्णालीका यमलाल कणेल र मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवको उपस्थिति रहेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की भने पारिवारिक कारण, सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह भने स्वास्थ्य समस्याका कारण सहभागी नहुनु भएको उल्लेख गरिएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणका पूर्व विकास आयुक्त भाइकाजी तिवारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले तिवारी विरुद्ध 10,54,95,871 रुपियाँ बिगो मागदाबी गर्दै हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। तिवारीले सार्वजनिक पदको दुरूपयोग गरी गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको अख्तियारको आरोपपत्रमा उल्लेख गरिएको छ। तिवारीको पारिश्रमिक, बैंक खाता, घर जग्गा र अन्य सम्पत्ति जाँचबुझ गर्दा 25,06,87,227 रुपियाँ बराबरको देखिएको अख्तियारले जनाएको छ। अख्तियारका प्रवक्ता सुरेश नेउपानेका अनुसार यसमा 14,51,91,356 रुपियाँको मात्र स्रोत खुलेको छ। अख्तियारले सम्पत्ति जफत प्रयोजनका लागि तिवारीकी श्रीमती मीनादेवी र छोरी मीरालाई पनि प्रतिवादी बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले प्रतिनिधि सभा अन्तर्गतका विषयगत र संयुक्त गरी 11वटा समितिको सभापतिमा उम्मेदवारी दिएका छन्। हिजो बसेको रासपा संसदीय दलको बैठकबाट उम्मेद्वार छनौट भएपछि सांसदले प्रतिनिधि सभाका 9वटा विषयगत समिति र 2वटा संयुक्त समितिमा उम्मेदवारी दिएका हुन्। रासपाले सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई दिने निर्णय गरेको छ। रासपाको तर्फबाट कानून न्याय तथा मानवाधिकार समितिमा समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक कुमार चौधरी, पूर्वाधार विकास समितिमा आशिष गजुरेल र महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थीले उम्मेदवारी दिनुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ओजस्वी शेरचन, अर्थ समितिमा कृष्णहरि बुढाथोकी, उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा रहबर अन्सारी र अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति सभापतिमा सुम्निमा उदासले उम्मेदवारी दर्ता गराउनु भएको जनाइएको छ। प्रतिनिधि र राष्ट्रिय सभा अन्तर्गतको संयुक्त समिति संसदीय सुनाई समितिमा बोधनारायण श्रेष्ठले उम्मेदवारी दिनुभएको छ। यस्तै अर्को संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयनमा अनुगमन तथा मूल्याङ्कन समितिमा गणेश कार्कीले मनोनयन दर्ता गराउनु भएको छ। यसैबीच प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली कांग्रेसका सांसद भरत बहादुर खड्काले उम्मेदवारी दर्ता गराउनु भएको छ। संयुक्त समिति र प्रतिनिधि सभाको विषयगत समितिको सभापतिमा नेकपा एमाले र नेपाली कम्युनिष्ट पार्टी नेकपाले पनि उम्मेदवारी दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा एमालेबाट गुरु बरालले मनोनयन दर्ता गराउनु भएको छ। संघीय संसदको संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त र नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा नेकपाबाट मदन कुमारी शाहले सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको। संसदीय समितिका सभापतिका लागि आज चुनाव हुँदैछ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मुख्य सचेतकमा कविन्द्र बुर्लाकोटीलाई चयन गरेको छ। हिजो बसेको संसदीय दलको बैठकले बुर्लाकोटीलाई सचेतकमा चयन गरेको हो। बुर्लाकोटी गोर्खा 2बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। यस्तै रासपाले सचेतकमा प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई चयन गरेको छ। परियार र धिताल दुवै समानुपातिक प्रणालीबाट निर्वाचित हुनुभएको उल्लेख गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संसदलाई मर्यादित र सक्रिय ढंगले अगाडि बढाउनु पर्ने बताउनु भएको छ। संसदीय समितिको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदको प्रमुख जिम्मेवारी आवश्यक कानून निर्माण र परिमार्जन गर्नु रहेको पनि उल्लेख गर्नुभयो। उहाँले विवेकपूर्ण ढंगले सदन अगाडि बढ्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। उहाँले सभामुखको भूमिका पनि सकारात्मक रहने अपेक्षा राख्नुभयो। यस वर्ष समाजमा व्याप्त विसंगति र व्यथितिहरूलाई अन्त्य गर्ने अवसर भएको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भएको भन्ने चर्चाका सन्दर्भमा लामिछानेले सबै सार्वजनिक पदमा रहेका व्यक्तिहरू छानबिनको दायरामा रहेको प्रश्न पार्नुभयो। उहाँले छानबिन आयोग बनिसकेको र त्यसको कार्यक्षेत्र टीओआर भित्र प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म सबै पर्ने उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन अपूर्ण, एकतर्फी र चयनात्मक रहेको निष्कर्ष निकालेको छ। पार्टी सभापति गगन कुमार थापाको सभापतित्वमा चैत्र 2 र 3 गते पार्टीको केन्द्रीय कार्यालय सानेपामा सम्पन्न बैठकले गत भदौ 24 गतेका घटनाको पर्याप्त छानबिन नभएकोले उक्त घटनाको पुनः निष्पक्ष अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्न माग गरेको पार्टीका प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। बैठकमा समसामयिक राजनैतिक अवस्था, अभिव्यक्ति स्वतन्त्रता, विधिको शासन, सम्पत्ति छानबिन, पेट्रोलियम पदार्थमा मूल्य वृद्धि लगायतका विषयमा छलफल भएको प्रवक्ता चालिसेले जानकारी दिनुभयो। बैठकले लोकतन्त्र, गणतन्त्र, संघीयता, नागरिक सर्वोच्चता, मानवाधिकार तथा प्रेस स्वतन्त्रता जस्ता संविधानमा निहित मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै संसदमा प्रमुख प्रतिपक्षको भूमिका प्रभावकारी ढंगले निर्वाह गर्ने निर्णय पनि गरेको छ। सरकारका सकारात्मक र कानून सम्मत काममा सहयोग गर्ने तर लोकतान्त्रिक मूल्य विपरीत कदममा कडा प्रतिवाद गर्ने कांग्रेसको धारणा रहेको छ। उहाँले भन्नुभएको छ, कांग्रेसले विधिको शासनलाई लोकतन्त्रको आधार मानेको उल्लेख गर्दै कानूनभन्दा माथि कोही नहुने पनि स्पष्ट पारेको छ। यो समाचारमा वैशाख 2 र 3 गते हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। यता नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्कालाई छाड्न सर्वोच्च अदालतले आदेश दिएको छ। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको संयुक्त इजलासले हिजो खड्कालाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा गरेको नदेखिएको भन्दै थुना बाहिरै राख्न आदेश दिएको हो। निजमाथि दावी कसुरको अनुसन्धान हिरासत बाहिर बसेर नै हुन सक्ने प्रकृतिको देखिँदा सम्बन्धित अदालतबाट अनुमति लिई मात्र निवेदकहरूलाई विदेश जान दिनु, निजलाई तत्काल थुनामुक्त गर्न भनी बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुने ठहर्दछ, संक्षिप्त आदेशमा भनिएको छ। प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अनुसन्धानका लागि गएको चैत्र 15 गते खड्कालाई पक्राउ गरेको थियो। राष्ट्रिय सतर्कता केन्द्रले 632 जना कर्मचारीहरूलाई कारवाही गर्न सम्बन्धित कार्यालय प्रमुखलाई सिफारिस गरेको छ। केन्द्रले विभिन्न कार्यालयमा छड्के अनुगमन गरी ती कर्मचारीहरूलाई कारवाही गर्न सिफारिस गरेको केन्द्रका प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी दिनुभयो। ती कर्मचारीहरूलाई निजामती सेवा ऐन 2049 को दफा 55 अनुसार सम्बन्धित कार्यालयले चेतावनी पत्र दिने र सोको अभिलेख कार्यालयमा राखिने जनाइएको छ। यसैगरी ऐनमा दुई पटक चेतावनीमा परिसकेका कर्मचारीहरूलाई विभागीय कारवाही गर्ने व्यवस्था रहेको छ। उहाँले कार्यालय समयमा नआउने कर्मचारीलाई कारवाहीका लागि सिफारिस गरिएको उल्लेख गर्नुभएको छ। केही कर्मचारीहरूलाई कारवाही गरेको जानकारी केन्द्रमा प्राप्त भइसकेको उहाँले बताउनु भएको छ। केन्द्रले सेवा प्रवाह धेरै हुने त्यस्ता कार्यालयमा छड्के अनुगमन गरेको थियो। त्यसैगरी केन्द्रले सातै प्रदेशका एक एक जिल्लामा अनुगमन गरिरहेको छ। जनसम्पर्क धेरै हुने जिल्लामा कार्यालयमा केन्द्रले अनुगमन गरिरहेको छ। केन्द्रका प्रवक्ता भट्टले दैनिक सरकारी कार्यालयमा अनुगमन गरिएको जानकारी समेत दिनुभएको छ। बझाङमा पानी जमेको खाल्डोमा डुबेर हिजो दुईजना बालबालिकाको ज्यान गएको छ। बित्थडचिर गाउँपालिका वडा नम्बर 1 का गगन बोहराका 5 वर्षीय छोरा जेनिस र सन्तोष बोहराकी 6 वर्षीय छोरी प्रिन्साको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। उनीहरू शौचालयका लागि पानी संकलन गर्न बनाइएको खाल्टोमा डुबेका थिए। प्रहरीका अनुसार खेल्दा खेल्दै उनीहरू पोखरीमा डुबेका हुन्। यता पाल्पाको बगनासकाली गाउँपालिका 7 दैलातुङ स्थित कालीगण्डकी नदीमा डुबेर बेपत्ता भएका एकजनाको शव बिहिबार फेला परेको छ। चापानीका 39 वर्षीय शरण भूषालको शव फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक ओमप्रकाश चौधरीले बताउनुभयो। गत मंगलबार नदीमा डुबेर बेपत्ता भएका थिए उनीहरू। 3 दिनपछि उनको शव फेला परेको थियो। खोजी गर्न क्रममा कालीगण्डकी नदीको बीचमा बिहिबार बिहान करिब 8 बजे शव फेला परेको उनले बताएका छन्। घटनास्थल भन्दा 150 मिटर पूर्वतर्फ नदीमा तैरिएको अवस्थामा शव भेटिएको प्रणव चौधरीले बताउनु भएको छ। उनीसँगै बेपत्ता भएका 29 वर्षीय तोयनाथ बस्यालको बुधबार शव फेला परेको थियो। मंगलबार बेलुका 4:45 बजे उनीहरू डुबेर बेपत्ता भएका थिए। जिल्ला प्रहरी कार्यालय पाल्पाबाट प्रहरी टोली र सशस्त्र प्रहरीको गोताखोर टोलीले खोजी कार्य गरेको थियो। कम्बोडियाबाट 46 जना नेपालीको उद्धार भएको छ। थाइल्याण्डको बैंककमा रहेको नेपाली दूतावासले उनीहरूको उद्धार गरेको हो। उद्धार गरिएका सबै स्वदेश फर्किएका छन्। विभिन्न माध्यमबाट कम्बोडिया पुगेका उनीहरूलाई गैरकानूनी काममा लगाइएको जानकारी प्राप्त भएपछि कम्बोडियाली सरकारको सहयोगमा उद्धार गरी स्वदेश फर्काइएको दूतावासले जनाएको छ। दूतावासका अनुसार आकर्षक रोजगारी पाइने विश्वासमा सन् 2021मा 101, त्यस्तै 2022मा 1977, 2023मा 2940, 2024मा 6404 र 2025मा 9676 जना नेपाली कम्बोडिया पुगेका थिए। दूतावासले शरण स्वीकृति नलिई कम्बोडिया, लाओस, म्यानमार र थाइल्याण्ड नजान अनुरोध गरेको छ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको कार्यान्वयनका लागि विद्यालय समायोजन र नयाँ स्थापना गरिएका विद्यालयको विवरण मागेको छ। केन्द्रले सबै पालिकालाई पत्रचार गरेर सरकारको 100 बुँदे कार्यसूची अन्तर्गत पर्ने विद्यालय शिक्षा क्षेत्रका विषय बारेको विवरण मागेको हो। केन्द्रले भौगोलिक सूचना प्रणालीको प्रयोग मार्फत वैज्ञानिक नक्साङ्कन गरी जनसंख्याको बदलिदो स्वरूप, भौगोलिक विकटता, विद्यार्थी संख्या र दूरी आदिका आधारमा विद्यालय समायोजन गरिएको तथा नयाँ स्थापना गरिएका विद्यालयको विवरण पालिकासँग माग गरेको छ। केन्द्रका निर्देशक डाक्टर श्यामप्रसाद आचार्यले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 बमोजिम निजी लगानीका विद्यालय र सार्वजनिक गुठी अन्तर्गत सञ्चालन भएका विद्यालय ऐनद्वारा निर्धारित अनुपातमा अनिवार्य रूपमा छात्रवृत्ति उपलब्ध गराउने विद्यालयगत विद्यार्थी विवरण पनि माग गरिएको बताउनुभयो। यसैगरी विविध कारणले जन्मदर्ताको प्रमाणपत्र प्राप्त गर्न नसकेका बालबालिकाको हकमा स्थानीय तहबाट प्रमाणित विवरणका आधारमा विद्यालयमा भर्ना गर्ने व्यवस्था मिलाउने र त्यसैगरी भर्ना भएका विद्यार्थी विवरण पनि माग गरिएको उल्लेख गरिएको छ। हरेक वर्ष वैशाख कृष्ण पक्ष औंसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख्य पर्व आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिसाथ मनाइँदैछ। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतिला खानेकुराहरू खान दिई आशीर्वाद थाप्ने चलन रहेको छ। आमा नभएकाहरू भने आमालाई तर्पण तथा पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई दिवंगत आमा र उनले गरेको महान एवं कष्टकर काम सम्झने गर्दछन्। सनातन वैदिक शास्त्रमा हरेक नर नारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्ने भनिएको छ। वैदिक सनातन धर्म ग्रन्थमा जननी जन्मभूमि स्वर्गादपि गरिएसी अर्थात जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठूला एवं प्यारा हुन्छन् भनी आमा र जन्मभूमिको महत्व दर्शाइएको छ। सन्तानलाई 9 महिनासम्म गर्भधारणमा गरी जीवन दिने भएकोले आमाको महत्व अरूभन्दा बढिरहेको छ। यस अवसरमा चन्द्रगिरी नगरपालिकाको मातातीर्थमा आज बिहानैदेखि मेला लागेको छ। काठमाडौँ महानगरपालिकाले सड़कमा अलपत्र परेका बेसहारा र सहयोगापेक्षी व्यक्तिहरूको उद्धार तथा व्यवस्थापन कार्यलाई तीव्रता दिएको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले पशुपति क्षेत्र लगायतका विभिन्न स्थानमा पुगेर सड़कमा रहेका नागरिकहरूको उद्धार कार्यको नेतृत्व गरिरहनु भएको छ। महानगरले सड़कबाट उद्धार गरिएका व्यक्तिहरूलाई सिधै आश्रममा नराखी पहिले स्क्रिनिङ सेन्टरमा लैजाने र उनीहरूको आवश्यकता अनुसार वर्गीकरण गर्ने प्रक्रिया अघि पनि बढाएको छ। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। केही दिन यता गर्मी बढेको छ। आज र भोलि तराईमा अझै गर्मी बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका लगायत अरू केही भूभागमा तातो दिन हुने सम्भावना रहेको छ। यस्तै भोलि लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई लगायत अरू केही भूभागमा तातो दिन हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाड़ी भूभागका थोरै ठाउँहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यस्तै भोलि कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाड़ी भूभागका थोरै ठाउँहरूमा तथा लुम्बिनी प्रदेशका पहाड़ी र हिमाली भूभाग लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। अस्ति 33 अङ्कले बढेको शेयर बजार हिजो त्यति नै अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 33.83 अङ्कले घटेर 2833.03 बिन्दुमा झरेको हो। हिजो सबै समूहको सूचक घटेकोमा फाइनान्स र अन्य समूहको सूचक झण्डै 2% उकालो लागेको छ। यस्तै जलविद्युत र उत्पादन तथा प्रशोधन समूहको सूचक 1.5%ले बढेको छ। हिजो 236वटा कम्पनीको सेयर घटेकोमा 31वटाको भने बढेको छ। हिजो नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अस्ति 10 अरब 53 करोड़को कारोबार भएकोमा हिजो 342वटा कम्पनीका 2 करोड़ 7 लाख किता सेयर 9 अरब 31 करोड़ रुपियाँमा किनबेच भएका छन्। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। इजरायल र लेबनान बीच झण्डै एक महिना लामो युद्धपछि 10 दिनको युद्धविराम भएको छ। यो सँगै नागरिकले केही शान्तिको महसुस गरेका छन्। लामो समयदेखि विस्थापित भएका हजारौं मानिसहरू आफ्नो घर फर्किन थालेका छन् भने सड़कहरूमा उत्साह देखिएको बीबीसीले जनाएको छ। दक्षिणी लेबनानमा इजरायलले एक महिना भन्दा अघि समयसम्म गरेको आक्रमणका कारण विस्थापित भएका नागरिकहरू सामूहिक रूपमा फर्किरहेका छन्। कतिपय मानिसले सड़कमा नाचगान गर्दै युद्धविरामको स्वागत गरेका छन्। अमेरिकी पहलमा भएको यो सम्झौता प्रारम्भिक रूपमा 10 दिनका लागि लागू गरिएको हो, जसलाई आवश्यक परे थप विस्तार गर्न सकिने पनि भनिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्ध विरामलाई ऐतिहासिक शान्तिको अवसर भएको बताउनु भएको छ। लेबनानका राष्ट्रपति जोसेफ खलिल औनले पनि यसलाई सकारात्मक भएको प्रतिक्रिया दिनुभएको छ। हिजबुल्लाहले युद्धविराम मान्ने संकेत गरे पनि लेबनानको सबै ठाउँमा आक्रमण पूर्ण रूपमा रोकिनुपर्ने शर्त अघि सारेको जनाइएको छ। साथै इजरायली सेना दक्षिणी लेबनानबाट पूर्ण रूपमा फिर्ता गर्नुपर्ने माग पनि रहेको छ। इजरायलले भने दक्षिणी लेबनानमा 10 किलोमिटर क्षेत्रलाई सुरक्षा क्षेत्रका रूपमा कायम राख्ने बताएको छ। यसले भविष्यमा फेरि तनाव बढ्न सक्ने संकेत कायमै रहेको छ। विश्लेषकहरूका अनुसार यो युद्धविराम कमजोर र अस्थायी हुन सक्ने अनुमान गरिएको छ। मध्यपूर्वमा दीर्घकालीन शान्तिका लागि इरान, अमेरिका र अन्य क्षेत्रीय शक्तिहरू बीचको समस्या समाधान हुनुपर्ने विश्लेषकहरूको भनाइरहेको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। पन्जाब किङ्सले इन्डियन प्रिमियम लिग आइपीएलमा मुम्बई इन्डियन्सलाई 7 विकेटले हराएको छ। मुम्बईको वानखडे स्टेडियममा हिजो भएको खेलमा पन्जाबले 196 रनको लक्ष्य 16 ओभर 3 बलमा 3 विकेट गुमाएर पूरा गरेको थियो। मुम्बईले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 6 विकेट गुमाएर 195 रन बनाएको थियो। 196 रनको लक्ष्य पछ्याउने क्रममा पन्जाबका ब्याटरले उत्कृष्ट प्रदर्शन गरेका थिए। पन्जाबले 16 ओभर 3 बलमा 3 विकेट गुमाउँदै जित निकालेको छ। अपराजित रहँदै पन्जाब अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 5 खेल खेलेको मुम्बई लगातार चौथो खेलमा पराजित हुँदै 2 अङ्कसहित तालिकाको 9औं स्थानमा रहेको छ। आइपीएलमा आज बेलुका 7:45 बजे अहमदाबादमा गुजरात र कोलकाता खेल्दैछन्। र मध्यपूर्वमा चलिरहेको तनाव र युद्धको प्रभावबीच पनि विश्वकप 2026मा इरानको सहभागिता सुनिश्चित रहेको फिफा अध्यक्ष जियानी इन्फान्टिनोले बताउनु भएको छ। उहाँका अनुसार खेलकुदलाई राजनीतिक द्वन्द्वबाट अलग राख्नुपर्छ र योग्यताका आधारमा इरानले प्रतियोगितामा भाग लिन पाउनु अनिवार्य रहेको छ। अमेरिकी सञ्चार माध्यम सीएनबीसीले आयोजना गरेको एक आर्थिक सम्मेलनमा बोल्दै इन्फान्टिनोले इरानको सहभागितामा कुनै अन्यल नरहेको बताउनुभयो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी खेलाडीहरूको सुरक्षाबारे चिन्ता व्यक्त गर्दै उनीहरू अमेरिका भ्रमणमा सुरक्षित नहुन सक्ने संकेत दिनुभएको थियो। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। कर्मचारी अभावदेखि असहयोगसम्म भएको प्रधानमन्त्रीसँग मुख्यमन्त्रीहरूको गुनासो। संसदका 11 समितिको सभापतिमा रासपाको उम्मेदवारी। लेखा समितिमा कांग्रेसलाई समर्थन गर्ने रासपाको मुख्य सचेतकमा बुर्लाकोटी, सचेतकमा परियार र धिताल चयन। काठमाडौँ उपत्यका विकास प्राधिकरणका पूर्व विकास आयुक्त भाइकाजी तिवारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 10.5 करोड़ रुपियाँ भन्दा धेरै बिगो माग। यस वर्ष समाजमा व्याप्त विसंगति र व्यथिति अन्त्य गर्ने अवसर भएको रासपा सभापति रवि लामिछानेको भनाई। संसदलाई मर्यादित र सक्रिय ढंगले अगाडि बढाउनु पर्नेमा लामिछानेको जोड। कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन अपूर्ण रहेको कांग्रेसको निष्कर्ष। आज मातृ सम्मान दिवस अर्थात आमाको मुखेर्ने पर्व मनाइँदै बझाङमा पानीमा जमेको खाल्डोमा डुबेर 2 जना बालबालिकाको ज्यान गयो। राष्ट्रिय सतर्कता केन्द्रद्वारा 632 कर्मचारीलाई कारवाहीको सिफारिस। पूर्व मन्त्री दीपक खड्कालाई छाड्न सर्वोच्चको आदेश। आज र भोलि पहाड़मा वर्षा तथा तराईमा गर्मी बढ्ने अनुमान। शेयर बजार हिजो 33 अङ्कले घट्यो। सबै समूहको सूचक ओह्रालो लाग्यो। 9 अरब 31 करोड़ रुपियाँमा किनबेच। अमेरिकी पहलमा इजरायल र लेबनान बीच 10 दिने युद्धविराम लागू। नागरिकहरूले केही शान्तिको महसुस गरेको अनुभव। र मुम्बईलाई हराउँदै पन्जाब आइपीएल क्रिकेटको शीर्ष स्थानमा उक्लियो। विश्वकपमा इरानको सहभागिता सुनिश्चित रहेको फिफा अध्यक्षको भनाई। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।